सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पंक्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ, मान्य हो?
दुईजना मान्छेको ज्यान गइसक्यो, उहाँको फेरि प्रश्न गर्छु उहाँको नैतिकता खोइ भनेर।
तपाईहरू जनताको आक्रोशबाट बच्नको लागि तलका कर्मचारीहरूलाई बलिको बोका बनाउन पाइँदैन।
यो चाहिँ धमिलिएको पानीमा माछा टिप्ने खेल पनि हुन सक्छ है।
त्यो पिएस हो, मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ।
हिजो लडेर आएका मान्छेहरू, जनयुद्ध लडेर आएका मान्छेहरू सरकारमा छौँ भनेर त्यसको केही पनि अर्थ हुँदैन। जनतालाई जनयुद्ध होइन, उनीहरूको आजको समस्या समाधानको लागि सरकारले कसरी सम्बोधन गर्न सक्यो त्यो महत्त्वपूर्ण कुरा हो।
लाज शरम पनि छैन यो देशको सरकारका मन्त्रीहरू।
यसभन्दा पहिले यो सरकार बनेदेखि त विभिन्न चाहिँ आन्दोलनहरू त भइरहेका थिए, त्यहाँ त यस्तो अपरझट यस्तो काटमार त भएको थिएन।
छानबिन समिति चाहिँ बनाएको छ, पहिले नै क्षतिपूर्ति सबै डिसिजन भइसक्यो, त्यो समितिले चाहिँ गर्ने के हो मलाई थाहा छैन।
अख्तियारमा फाइल पुगेको मन्त्रीलाई कारवाही गर्न नसक्ने, 700 को पैसा एकचोटि बढाएर 800 2800 पुर्याउने मन्त्रीलाई कारवाही गर्न नसक्ने, अनि बाहिर सुशासनको भाषणहरू कसले पत्याउँछ?
वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिन सबभन्दा राम्रो।
त्यो गोली हान्ने अवस्था आएपछि त एम्बुलेन्स तयार गर्नु पर्दैन, मान्छे मार्नलाई गोली चलाउने हो र भिड नियन्त्रण गर्नलाई गोली चलाउने हो नि त।
एउटा सिम्बल मात्रै हो है, तपाईँहरूले ढङ्ग पुर्याउनु भएन भने यस्ता घटना पटक पटक दोहोरिन सक्छ।
मैले सबैलाई सम्बोधन गर्नुतिर लाइन। अब जुन घटना चाहिँ घटेको छ यसलाई हामीले फुटकर रूपमा लिएर चाहिँ छलफलहरू गरिरहेका छौँ। मूल कुरा के हो भने हामीले चाहिँ गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, देशलाई औद्योगिकरण गर्न सकेनौँ। त्यस कारणले चाहिँ रोजगारीका लागि लाखौँ लाख नेपाली युवाहरू विदेश चाहिँ जान पर्यो। त्यस कारणले यहाँनिर चाहिँ अब कुन चाहिँ अफिसरले गल्ती गर्यो, कुन चाहिँ मन्त्रीले गल्ती गर्यो भन्दा पनि हामीले जुन लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, नेपाली जनताले ठुलो आश गरेका थिए। अब अहिले विदेशमा नोकरी गर्न जान पाइएन भनेर 30-32 हजार नयाँ युवाहरूले राज्यका विरुद्धमा आक्रोशमा आउने भने यो ठुलो घटना हो। त्यस कारणले यसबाट हामीले के बुझ्नुपर्छ भने यही स्थिति रह्यो, यो स्थितिमा हामीले फेरबदल गर्न सकेनौँ भने राष्ट्रको अस्तित्वकै प्रश्न गम्भीर छ। यहाँ त म कुनै मन्त्रीलाई, कुनै अफिसरलाई, कुनै चाहिँ नेता व्यक्ति विशेषलाई भन्दा पनि समग्र रूपमा हामीले जुन बहुदलीय व्यवस्था लिएर अहिले राज्य सञ्चालन गरिरहेका छौँ, किन हामीले औद्योगिकरण गर्न सकेनौँ, किन चाहिँ नेपाली युवाहरूलाई रोजगारी दिन सकेनौँ र उनीहरू चाहिँ यति ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विदेशी रहेका छन्, त्यहाँनिर हेर्नुपर्छ। जहाँसम्म अस्तिको घटना हो, यो घटना भन्दा यसभन्दा पहिले यो सरकार बनेदेखि त विभिन्न चाहिँ आन्दोलनहरू त भइरहेका थिए, त्यहाँ त यस्तो अपरझट यस्तो काटमार त भएको थिएन। त्यस कारणले यहाँभित्र यो चाहिँ यो अवसरलाई, यो नयाँ चाहिँ युवाहरूको चाहिँ आक्रोशलाई फाइदा उठाएर यो चाहिँ धमिलिएको पानीमा माछा टिप्ने खेल पनि हुन सक्छ है। हामीले जसरी घटनालाई सोझै हेरिरहेका छौँ, अब अहिले हामीले लामो समयदेखि लडेर ल्याएको लोकतन्त्र गणतन्त्र माथि नै प्रहार भइरहेछ। किन प्रहार भइरहेछ भने हामीले लोकतन्त्र त ल्यायौँ, गणतन्त्र त ल्यायौँ, नेपाली जनतालाई के दियौँ? यसको कुरा हामीले चाहिँ अब राम्रो किसिमले गम्भीर हुनुपर्छ। त्यस कारणले अब जुन तपाईँको चाहिँ पीडितहरूलाई हामीले 10 लाख रुपियाँ दिएर समस्या समाधान हुँदैन, अरू यस्ता पीडित थपिन्छन्। त्यस कारणले त्यति मात्रै हुन्न, उहाँको परिवारलाई चाहिँ हामीले चाहिँ राज्यले रेखदेख गर्नुपर्छ र फिल्डमा जसले गल्ती गरेको छ व्यवहारिक रूपमा त्यो मसिनेरी चाहिँ छानबिन गरेर कमजोरी गर्नेलाई तपाईँ चाहिँ मुलाइजा गर्नुहुन्न। अर्को कुरा नेपाली जनतामा के भरम अहिले पनि पालिरहेका छन् भने संसदीय प्रणालीमा एउटा घटना घट्छ अनि तपाईँ आयोग बनाइदियो, त्यो आयोगले केही खेतीपाती गर्न थाल्छ, त्यसपछि त्योभन्दा अर्को ठुलो घटना घट्छ अनि फेरि अर्को आयोग बनाइदियो।
यो त हामीले दर्जनौँ आयोगहरू देखेका छौँ नि, त्यो आयोगले के गर्छ भन्ने कुराहरू। त्यस कारणले विगतका आयोगले जस्तै चाहिँ काम अधुरो छोडेर फेरि हातिया हातिया फुर्सद नहोस्। त्यस कारणले जसले गल्ती कमजोरी गरेको छ, गल्ती कमजोरी गर्न चाहिँ कारवाही गरेर देखाउनु पर्छ। र जुन रफ्तारमा हामीले अहिले मुलुक चलाइरहेका छौँ, यो रफ्तारमा गएर हामीले यो गणतन्त्र लोकतन्त्र धान्न चाहिँ सक्दैनौँ। यति कुरा राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वर्तमान सरकार निकम्मा, नालायक, असफल र हत्याराको चाहिँ नि संज्ञा सहित यो सरकार असक्षम भएर असफल भइसकेको छ। एक वर्ष मुलुकको समय बर्बाद भयो। अब बाँकी फेरि कति दिन जाने हो, आउने परिणाम यस्तै हो। कुनै पनि घटना आकस्मिक हुँदैन, हरेक घटना विकासक्रमबाट आउने परिणाम हो। पुस 13 एउटा विशेष परिस्थितिले आएको परिणाम हो। त्यसैले सबभन्दा म यो विषयमा धेरै मान्यज्यूहरूले कुरा राखिसक्नु भएको हुनाले म त्यतातिर जान चाहन्न। यसैमा मैले केही राख्छु भनेर सोचिरहेको विषयमध्ये एउटा चाहिँ दोहोऱ्याउन चाहन्छु। त्यो वास्तवमा अहिलेको लागि सान्दर्भिक हुन्छ। त्यो के त भन्दाखेरि यहाँ कुरा त आइसकेको छ, म यसलाई दोहोऱ्याउन चाहन्छु। सिंहदरबारमा आगो लाग्यो। तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले सलाई कोरेर मर्तेल छरेर आगो लागेको होइन, आगो त लाग्यो। देशको प्रधानमन्त्रीको हैसियतले सिंहदरबार आगो लागेको विषयलाई लिएर नैतिक जिम्मा लिएर त्यस बेलाको परिस्थितिमा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, मैदान खाली गरिदिनु भयो। यसको पनि म धेरै व्याख्या गर्न चाहन्न। नैतिकताको कुरा भनेको आफूले व्यवहारमा गर्ने कुरा हो, अरूले भनिदिएर गर्ने कुरा होइन। त्यसपछि मैले भन्नै खोजेको चाहिँ शिक्षा तथा युवा खेलकुद मन्त्री हुनुहुन्थ्यो केशरबहादुर विष्टजी। रङ्गशालामा फुटबल भइरहँदा अचानक आँधी तुफान आयो। त्यस बेलाको युवा खेलकुद मन्त्रीले रङ्गशालामा गएर फू गरेर हावा ल्याएको होइन, आयो त हावा। नेचुरल डिजास्टर, प्रकृतिको विपत्ति घोषणा गरेर आउँदैन, आयो अचानक, भागदौडमा मान्छे मरे, मन्त्रीले मारेको त होइन। नैतिकता भन्ने कुरो तत्काल उहाँले प्रधानमन्त्री समक्ष आफ्नो राजीनामा बुझाइदिनु भयो। अरू पनि बहुदलीय व्यवस्थाभित्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि धेरै मान्य मन्त्रीज्यूहरू कसैले बङ्गलादेशमा डाक्टर पढ्ने विषयलाई लिएर होस्, जानी नजानी कसैले धान रोप्न जाँदाखेरिको स्थिति होस्, यो सबै म भन्न चाहन्न। जब त्यो नैतिकताको प्रश्न उठे नि, राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिएको छ। त्यो सबभन्दा राम्रो कुरा हो त्यो। त्यसैले मान्य सभापतिज्यू, यो घटनामा एउटा पिएसओलाई दोष थुपारेर, एउटा डिएसपीलाई चाहिँ झुन्ड्याएर, एउटा इपिएसको चाहिँ कर्मचारीलाई चाहिँ नि दोष लगाएर हामी उम्कन सक्छौँ? यो गम्भीर विषय हो आजको बैठकको। त्यो पिएसओ मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ, ऊ पनि मन्त्री भइहाल्छ नि। त्यसकारण नेपालको सुरक्षाको हकमा त्यस बेलाको मैले तिनवटा सिस्टम भने, त्योदेखि आजसम्मको नेपालको प्रहरी सुरक्षा निकायको कुरा गर्दा संसारमा सबभन्दा सक्षम र योग्य मतलब चाहिँ नि प्रहरी र सुरक्षा निकाय नेपालको हो। तिनीहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दियो भने उनीहरू सक्षम छ, तर त्यहाँ राजनीतिकले गर्दाखेरि उनीहरूलाई पनि त्यस्तो खालको अप्ठ्यारो बनाउने कामहरू गर्छन्। त्यतातिर पनि जान चाहन्न। अब रह्यो के त भन्दाखेरि 13 गतेको सबै घटनाको यहाँ बेली विस्तार आइसकेको हुनाले म त्यो भन्न चाहन्न। तर 13 गते दुईटा युवाहरूको हेर्दा हेर्दै जीवन त गयो। त्यसैले गर्दाखेरि यसमा भावनात्मक कुराहरू पनि धेरै आइसकेको छ। यसलाई जति भर्त्सना गरे पनि पुग्दैन। यो हत्या हो, सरकारबाट गरेको हत्या हो। त्यसकारण यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। पुलिस प्रशासनलाई थुपार्दिएर, पिएसओलाई चाहिँ नि भनिदिएर यसरी उम्किने प्रयास नगर्नु होला। लाज शरम पनि छैन। यो देशको सरकारका मन्त्रीहरू, यहाँ धेरै मन्त्रीका नामहरू आइसके, त्यसकारण सरकार नै समग्रतामा असफल, नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिँदा सबभन्दा राम्रो, सबभन्दा राम्रो। त्यसपछि दुनियाँले देख्छ नेपालमा चाहिँ कम्तीमा पनि यो त सरकारमा नैतिकता छ भन्ने कुरा देख्छ। यो अब यहाँ हामीले आज भन्ने कुरा मात्रै हो। तर जसरी चाहिँ नि त्यो दिनको घटनामा के मन्त्रीज्यूलाई त्यो ठाउँमा जानुहुन्न भन्ने कुरा थाहा नपाएको हो र, अनि मन्त्रीज्यूले अन्त कुनै ठाउँबाट जाने ठाउँ बाटो छैन र त्यही नै एउटा बाटो हो जहाँ खत्रक्क आएर गाडी छोडेर गाडी चाहिँ आन्दोलनकारीले जिम्मा लगाएर अनि सुरक्षित उहाँ चाहिँ सुरक्षित ढङ्गले यहीँ आयो, फेरि त्यही ठाउँमा जानुभयो अरे कहाँ जानुभयो मलाई थाहा भएन। राज्यको सम्पत्ति त त्यहाँ आगजनी भयो नि त, त्यो पनि त्यसमा पनि हामीलाई दुःख छ। तर चाहिँ जब आन्दोलनको कुनै सीमा र अवधि हुँदैन, आन्दोलनको कुनै सीमा र अवधि पनि हुँदैन। आन्दोलनले चाहिँ नि मतलब चाहिँ नि के जायज के नाजायज आन्दोलनमा त्यो सबै कुरा हुन्छ। हामी त्यसैबाट आएका हौँ। के जायज के नाजायज जे पनि हुन सक्छ आन्दोलनमा भयो त। अब भइसकेपछि हामीले चाहिँ मान्छे नै मार्ने तहको त्यहाँको घटना त्यहाँको स्थितिले हेर्दा मान्छे नै मर्ने र मार्ने तहको जुन खालको भयो त्यसमा सरकारले वास्तवमा कसैलाई पनि जिम्मा दिएर हुँदैन। यहाँ शालीन व्यक्तित्व मन्त्री भन्नुभएको छ, एकदम मैले पनि चिनेको शालीन व्यक्तित्व मन्त्री हो। मुटुको रोगको भर्खर अपरेसन पनि गर्नुभएको छ। उहाँको स्वास्थ्यलाई सम्मान र माया गरेर अब यो परिस्थितिमा सबभन्दा पहिले उहाँले आफ्नो नैतिकताको एउटा चाहिँ दुनियाँलाई एउटा उदाहरण हुने गरी एउटा गृह प्रशासन जिम्मा लिइरहेको, यहाँ अघि रघुजीले पनि भन्नुभयो, उहाँले सिडिओले चाहिँ कहीँ त्यस्तो नगर्नु है भन्दा पनि गर्यो भन्ने कुरा आयो। अनि सरकारको आदेश लागू हुन फिल्डबाट लागू हुँदैन भने सरकारको नैतिकताको कुरा उठेन। त्यस्तो स्थितिमा मैले गृह प्रशासन चलाउन सकेन, मैले आफ्नो मतलब आदेश पालना गराउन सकिनँ। यो मृतप्रति म बहुत दुखित छु। भोलि पनि मन्त्री बन्न पाइन्छ, भोलि पनि त्यस्तो अवसर आउँछ। यो स्थितिमा म आफू चाहिँ नि यसको सम्पूर्ण नैतिक जिम्मा लिएर म यो पदबाट आफूलाई चाहिँ नि अलग राख्न चाहन्छु भन्दाखेरि त त्यसले राम्रो मेसेज दिएर मृतकको आत्माले पनि शान्ति पाउला। अन्यथा 10 लाख दिएर त्यो मृतकहरूलाई चाहिँ सान्त्वना दिनु खोज्दा जनता के भन्छन् भने, सम्माननीय, अन्यथा नमानिदिनु मेरो भनाइ होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पङ्क्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ। मान्य हो? जनता त यो भन्दैछ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको यो सिस्टम र व्यवस्थामा दिनदहाडै रोजगारीको लागि अगाडि बढिरहेको एउटा युवामाथि अस्वाभाविक ढङ्गले गोली बर्साएर हत्या गर्छ भने यसको नैतिक जिम्मा सरकारको प्रधानमन्त्रीले लिनुपर्छ।
तपाईँले याद गर्नुभयो भने केशरबहादुर विष्टले रङ्गशालामा चाहिँ आँधीबेरी आएर स्ट्याम्पेड भएर मान्छे मर्दाखेरि उहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो भने शैलजा आचार्यले धेरै मान्छेको यस्तो नाम छ जसले हाम्रै देश हो नि त, त्यहाँ चाहिँ नैतिकताको आधारमा राजीनामा दिएथे भने दुईटा कलिला मान्छे त्यसरी हाम्रो राज्यको गल्तीले मर्दाखेरि चाहिँ हामी चाहिँ किन चुप लाएर बसेको, हामीलाई किन यत्रो पदको हामीलाई पद मोह भएको, मैले चाहिँ यो कुरा बुझ्न सक्दैन मैले। त्यस कारणले चाहिँ तपाईँ इपिएस शाखा नेपालकै कुरा गर्नुहुन्छ भने तपाईँले यस इपिएस शाखा चाहिँ श्रम रोजगार तथा सामाजिक मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागको अन्तर्गत पर्ने शाखा हो नि त यो, होइन र भने त्यसबाट राज्य चाहिँ कसरी छुट्न मिल्छ? राज्य पछाडि बाहिर भाग्न मिल्छ? त्यहाँ तपाईँले हेर्नु त 35,000 35,500 युवाहरूले आजको मात्रै, यो अस्ति शुक्रबारको मात्रै कुरा होइन नि त, यो त साउनमा 5.5 महिना अगाडि जाँच लिएको, 1 महिना 1.5 महिना 2 महिना अगाडिदेखि झमेला भएको, त्यहाँ झमेला भइराख्दाखेरि यत्रो दिनमा चाहिँ नभएर सडनली एक दिन आक्रोश भएर त्यही दिन गोली ठोकिदिने हो त भने त्यो यत्रो दिनदेखि चाहिँ किन सरकारले चाहिँ नसुनेको त्यस्तो त्यो बच्चाहरूको असन्तुष्टि? त्यो सुन्नु पर्दैन थियो। त्यसको जिम्मेवारी कसैले लिने कि नलिने, राज्यले सरकारले लिने कि नलिने? त्यस कारणले चाहिँ एउटा चाहिँ बच्चाहरूले चाहिँ म चाहिँ तिमीले रोजगारी दिन सकेन, म चाहिँ रोजगारीलाई विदेश जान्छु भनेर त्यो नभएर त्यो बच्चा अदालतसम्म पनि पुगिसक्यो, अदालतले निर्णय पनि गरिसक्यो, त्यतिन्जेल पनि सरकारले चाहिँ किन नसुनेको त नि? यो अस्तिको शुक्रबारको मात्रै घटनालाई लिएर बोल्न पाइँदैन मैले देखेको चाहिँ। अर्को कुरा चाहिँ अदालतले लिएको निर्णयबाट पनि स्वतः बुझ्न सकिन्छ नि, त्यो चाहिँ पहिलो परीक्षामा अनुत्तीर्ण भएका विद्यार्थीहरूको कुरा हो भने त त्यसमा सबै समेटिन्छन् नि। त्यसमा अदालतले पनि एक लाइन मात्रै थपिदिएर नबुझ्ने लाटाहरूले पनि बुझ्ने गरेर लेखिदिएको पनि भए हुन्थ्यो होला, होइन? अथवा दुईचोटि निर्णय नगरेको भए हुन्थ्यो होला। तर पहिल्यै निर्णयले त्यो कुरा खुलस्त भएको म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा चाहिँ ग्वार्खोमा बिहानैदेखि बिहान 7 बजीदेखि झमेला भइरहेको छ, होइन? झमेला भएको छ, मान्छेहरू जमिरहेका छन् भनेर आवाज आइरहेछ भनेर सबै भइराख्दा देशैमा भएका श्रम मन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरूले मैले थाहा पाइनँ भन्नुहुन्छ, मलाई थाहा छैन यो के हो कुरा। त्यस कारणले चाहिँ अब अघि नै यो पिएसओको कुरा आइसक्यो, यातायात मन्त्रीज्यूले त्यहाँ गएर त्यत्रो झमेलामा गल्तीले पुगिसक्यो रे, पुगिसकेपछि फेरि त्यहाँ मान्छेलाई चाहिँ तपाईँले भिडियोमा क्लियरली देख्न सकिन्छ कि त्यो मान्छेहरूलाई उत्तेजित बनाउने बोली, उत्तेजित बनाउने कार्य किन गर्नु, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? दुईजना मान्छेको ज्यान गइसक्यो, उहाँको फेरि प्रश्न गर्छु उहाँको नैतिकता खोइ भनेर। त्यस्तै चाहिँ अर्को कुरा चाहिँ सुरक्षा निकायले पनि कस्तो खालको मान्छे प्रदर्शनकारीहरूलाई चाहिँ डिल गर्न लागेको भन्ने कुरा सोच्नु पर्दैन। त्यो त्यहाँ डिल गर्ने कोही गुन्डा मवाली बदमासी मान्छे त थिएनन् नि, हाम्रा झोले कार्यकर्ताहरू त थिएनन् नि। त्यहाँ चाहिँ भर्खर भर्खर पढ्न लागेका मान्छेहरू आफ्नो झोलामा पासपोर्ट बोकेर, मार्कसिट बोकेर, होइन? तपाईँ विचार गर्नुहोस् त, आँखाबाट आँसु आउँछ मेरो त। तपाईँ पासपोर्ट बोकेर, कलम बोकेर त्यहाँ गएका मान्छेहरू, तिनीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ गएर एकैचोटि गोली हानिदिने, पानीको फोहोरा किन नहालेको? पानीको फोहोरा, स्ट्रङ फोहोराले त मान्छेलाई तितर बितर पार्थ्यो नि त, पार्थ्यो त्यसमा कुनै त्यसमा। अनि फेरि पुलिसहरूले, प्रहरीहरूलाई मैले भन्न मन लागेको, उहाँहरूको नारा छ नि पुलिसको साथी, के अरे पुलिस मेरो साथी, होइन, मुस्कान सहितको सेवा भन्ने आफ्नै नाराहरू पनि बिर्सेको, अब त्यो हुलबालले होला, तर उहाँहरूको त कस्तो मिठो मिठो नारा छ नि सुन्दाखेरि त, तर त्यो नारा खोइ त नि आज। यो सबै कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसलाई चाहिँ सिलसिलेवार कुराले नभनेको कुरा मैले भनिहालेँ। अर्को मलाई सबभन्दा एउटा डाक्टरको नाताले सबभन्दा ठुलो कुरा लागेको चाहिँ के भने, तपाईँले ल ठिकै छ रे, यस्तो भयो, परिस्थिति कन्ट्रोलमा भएन, ल गोली हान्नुपर्ने अवस्था भयो, कहाँ कहाँ निकायसँग स्वीकृतिले आफ्नो ठाउँ, त्यो गोली हान्ने अवस्था आएपछि त एम्बुलेन्स तयार गर्नु पर्दैन, मान्छे मार्नलाई गोली चलाउने हो र भिड नियन्त्रण गर्नलाई गोली चलाउने हो नि त भन्ने एम्बुलेन्सको व्यवस्था किन नगरेको? कसरी मान्छेले, हामीलाई त पुरा दुनियाँले हेरिरहेको छ नि, एउटा मान्छेलाई गोली लगाएर ढड्दाखेरि त्यहाँका मान्छेले बोलेर झ्याङ त्यो ग्वार्खोबाट झ्याङलाङ झ्याङलाङ पारेर पाटन हस्पिटल लैराख्दाखेरि त्यो मान्छे बाँच्छ भनेको। यस्तो कुरामा चाहिँ किन ध्यान नदिएको? यस्तो गर्दा चाहिँ तपाईँहरूले चाहिँ एउटा नैतिकता नउठ्ने किन हो? यो चाहिँ राज्यको जरुरी थिएन। गएको ज्यानको क्षतिपूर्ति हुँदैन, त्यसलाई क्षतिपूर्ति अघि नै गृहमन्त्रीज्यूले भनिसक्नुभयो, क्षतिपूर्ति भन्न पनि लाज लाग्छ भनेर। क्षतिपूर्ति त त्यो हुँदै हुँदैन, त्यसको हुनै सक्दैन। तर के भने हामीले त्यसको उचित राहतको लागि नैतिकता नै हामीले देखाउनु पर्छ। नैतिकता देखाउँ, बल गरेर कुर्सीमा नबसौँ। देशमा बेरोजगारीको भयावह अवस्था मैले देखेको छु, त्यस कारणले त्यसको समाधान कसरी बनाउने भनेर सँगै मिलेर योजना बनाऊ, गम्भीर भएर योजना बनाऊ, त्यसमा हामी लागौँ। र म घाइतेहरू सबको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र प्रहरीको साधन स्रोतको अघि नै कुरा धेरै कुरा आइसक्यो। र मैले चाहिँ मलाई अर्को एउटा अचम्म लाग्यो के भने छानबिन समिति चाहिँ बनाएको छ, पहिले नै क्षतिपूर्ति सबै डिसिजन भइसक्यो, त्यो समितिले चाहिँ गर्ने के हो मलाई थाहा छैन। धन्यवाद।
नैतिकता भनेको व्यक्तिले आफूले अनुभूत गर्ने कुरा हो। राजीनामा भनेको नि आफ्नो मन राजी भएपछि दिने कुरा हो। यो गृहमन्त्रीजी आफैले विचार गर्नुहोस्। प्रश्नहरू उठेका छन्, यसको ती राजीनामाका मागका औचित्य छन् कि छैनन् त्यो प्रधानमन्त्री गृहमन्त्री आफैले विचार गर्नुहोस्। तर म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि म प्रश्न भन्छु, यो सिडिओलाई तानेर यो तपाईँहरूले अलिकति जनताको आक्रोशलाई मत्थर पार्ने कामहरू गर्नुभयो, आयोग बनाउनु भयो, त्यो आफ्नो ठाउँमा ठिक होला। तर तपाईँहरू जनताको आक्रोशबाट बच्नको लागि तलका कर्मचारीहरूलाई बलिको बोका बनाउन पाइँदैन। उनीहरूको पनि क्यारियर छ होइन, उनीहरूको दोष अब कति हो त्यो त आयोग बनाइसक्नु भएको हुनाले त्यहाँबाट पत्ता लाग्ला। तर म के भन्छु भन्दाखेरि भ्रष्टाचारीलाई क्याबिनेटमा राख्ने, प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै हिँड्ने, तपाईँले सुशासनको भाषण गर्दै हिँड्ने, अनि त्यो कुरा व्यवहारमा उल्टो देखिरहेको छ, तपाईँहरूको भाषण जनताले कसरी पत्याउँछ? म प्रमाणसहित भन्छु यहाँ, तपाईँको श्रम मन्त्रीले एकैचोटि 3 गुणा शुल्क बनाएर 700 पर्ने अभिमुखीकरण तालिमको प्रमाणपत्र लिन 2800 पुऱ्याए। एजेन्सीहरूले एकमुष्ट पैसा उठाए, बुझाए, एकैचोटि बाबा डबल पनि भयो भने 3 गुणा बढ्यो, 700बाट 2800। किन बढ्यो त्यो थाहा छैन। त्यो पनि विधि, त्यो निर्देशिका परिवर्तन गर्नुपर्ने, त्यो रोजगार बोर्डको चाहिँ जुन बोर्डको बैठक बस्नुपर्ने हो त्यो बैठकको बोर्डै बसेको छैन, निर्णय मन्त्रीले एकलौटी गरेर लुकाएर राखेका छन्, त्यस्तो निर्णय लागू भइरहेछ। त्यसैले यो अस्तिको स्थितिको उत्पन्नको लागि तपाईँहरूको श्रम मन्त्री चाहिँ सम्पूर्ण रूपमा एउटा पूर्ण रूपमा जिम्मेवार छ। उनको गलत कार्यशैलीले श्रम मन्त्रालय भनेको आज श्रम मन्त्रालय यस्तो मन्त्रालय हो जसमा देशको प्रत्येक परिवार जोडिन्छ, कुनै न कुनै परिवारको कोही न कोही विदेशमा हुन्छ। अनि त्यो मन्त्रालयलाई डिल ठिक ढङ्गले नगरेपछि, त्यहाँ करप्सन गरेपछि, त्यहाँबाट जनताका छोराछोरीको युवाहरूको सम्बोधनलाई ठिक ढङ्गले समाधान गर्ने प्रयत्न नगरेपछि आक्रोश बढ्छ कि बढ्दैन? म तपाईँ पनि भाषण गर्दै हुनुहुन्छ सुशासनको, प्रधानमन्त्रीज्यू पनि गर्दै हुनुहुन्छ। म अस्तिको यो 1.5 महिनाको 1.5-2 महिनाको बिचमा 4-5 चोटि वीर अस्पताल गएँ। एकचोटि दाँत जचाउन, फेरि जचाउन, दाँत झिक्न, त्यसलाई उपचार गर्न। त्यहाँ जाँदाखेरि तेस्रो तलामा त्यो डेन्टल शाखा सायद तेस्रो तला जस्तो लाग्छ, जाँदाखेरि भर्याङमा त्यो त्यति चढ्दाखेरि 5-6 चोटि चाहिँ ठोकिन्छ। ओर्लिनेको भिड पनि त्यत्तिकै हुन्छ, उक्लिनेको भिड पनि त्यत्तिकै हुन्छ। त्यो ठाउँबाट 211 जना कर्मचारी एकैचोटि स्वास्थ्य मन्त्रीले हटाउनु भयो र 11 जना आफ्नो आफ्नो त्यहाँ जनशक्ति छैन, कार्यकारी निर्देशक हटाउनु भयो, अदालतले पुनर्स्थापनाको विषयमा आउँदैछु, यो रिलेटेड छ सभापतिज्यू। त्यसैले मैले भनेको के भन्दाखेरि अब अर्को त्रिशुलीमा एक्सरे मेसिन खोज्दा त्रिशुली लगायत अर्को दुईवटा हस्पिटलको 9 करोडको डिटेल भ्रष्टाचार छ। यो अखबारहरूमा पनि छ, अझ उकेर अनलाइनमा हेर्नुहोस् डिटेल छ, त्यो पढ्दाखेरि सन्न हुन्छ। त्यस्तो करप्सन, त्यो फाइल अख्तियारमा छ। फाइल अख्तियारमा भएपछि मन्त्रीले राजीनामा गर्नु पर्दैन। अख्तियारमा फाइल भएपछि मन्त्री बस्न मिल्छ पदमा। तपाईँहरू त्यस्ता भ्रष्टाचारीहरूलाई क्याबिनेटमा राख्ने अनि त्यहाँबाट सुशासनको भाषण गरेर प्रधानमन्त्रीले कसले पत्याउँछ? त्यही सुशासनको भाषण नपत्याएको त्यही आक्रोशको परिणाम हो अस्तिको बालकुमारीको घटना। त्यसैले यसको जडमा गएर यसका सामाजिक आर्थिक कारणहरूलाई खोजेर हामीले समाधान खोज्नुपर्छ, खालि आयोग बनाएर टालटुल गरेर होइन। र अहिले मान्य चित्रबहादुर केसीले भने जस्तो मूलत देशमा औद्योगिकरणको वातावरण बनाउन तपाईँहरू निर्णय गर्नुहुन्छ। बिजुलीको लाइन काटिदिनु भएको छ डेडिकेटेड लाइनको, अब त्यो तिर्न पर्ने हो कि नतिर्नु पर्ने हो? देशमा औद्योगिकरणको वातावरण छ कि त प्रधानमन्त्री कन्फर्म हुनु पर्यो, यो तिर्नै पर्छ, फेरि किन आयोग बनाउने? तिर्नै पर्छ भने आयोग साग नबनाएर जसरी पनि तिर भन्नु सक्नु पर्यो। सरकार आफ्नो निर्णयमा आउन सक्नु पर्यो नि, सुशासन कसरी हुन्छ? त्यसैले यो सब समस्या भनेको यो थुप्रिएको सरकारले काम गरिरहेको प्रक्रियामा थुप्रिएका विकृतिहरूको असन्तोष एक प्रकारले विस्फोट भएको हो बालकुमारीमा। त्यसैले तपाईँले राजीनामा दिनुहुन्छ दिनुहुन्न, म त्यो तपाईँमाथि छोडिदिन्छु, साथीहरूले माग्नु भएको छ। तर गृहमन्त्रीज्यू तपाईँले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यिनीहरूलाई जडबाट सम्बोधन गर्ने प्रयत्न नभएसम्म यिनीहरूको समाधान निकाल्न सकिन्न। एउटा आयोग बनाएर, एउटा सिडिओलाई तानेर, एउटा एसपीलाई तानेर, एउटा चाहिँ इपिएस शाखा कर्मचारीलाई निलम्बन गरेर, एउटा चाहिँ पिएसओलाई निलम्बन गरेर यिनीहरूको समाधान दिँदैन। त्यसैले मेरो दुई अन्तिममा म के भन्छु भन्दाखेरि यो घटना अरू बाहिर मरेको जस्तो होइन, यो घटना नेपाल सरकारको गल्तीले मान्छे मरेका छन्। त्यस कारणले नेपाल सरकारले दिने यो क्षतिपूर्ति पनि तपाईँले भन्न मन गर्नुहुन्न, मलाई पनि ठिकै लाग्छ। नेपाल सरकारले दिने क्षतिपूर्तिको जुन रकम छ त्यो बढाउनुहोस्, किनभने यो सरकारको गल्तीबाट अनाहकमा युवाहरू मारेका छन्। दोस्रो कुरा, त्यो परिवारका काम गर्न लायक, जुन पोस्टमा काम गर्न लायक छन् परिवारका सदस्य, काम गर्ने उमेरका सुब्बा हुन्छन् भने सुब्बा, खरदार हुन्छन् भने खरदार, कार्यालय सहायकमा योग्य छन् भने कार्यालय सहायक, त्यो परिवारका महिला हुन् या पुरुष, उनीहरूलाई एकदम तुरुन्त रोजगारी दिनुहोस्। किन भन्दाखेरि उनीहरूको सम्पूर्ण त्यो परिवारको हिस्ट्री पढ्दा उनीहरूको सम्पूर्ण भविष्य अँध्यारो भएको देखिन्छ।
अनि त्यो अँध्यारो किन भयो त भन्दाखेरि सरकारको ले गोली प्रहार गरेको कारणले भयो। त्यसलाई सम्बोधन गर्ने दायित्व त सरकारको हो नि। त्यसले मैले भन्न खोजेको कुरा के हो भने मसँग यहाँ थुप्रो प्रमाणहरूसँग म भन्न चाहन्छु। श्रम मन्त्रालय भनेको नेपालमा परराष्ट्र मन्त्रालयभन्दा महत्त्वपूर्ण हो। श्रम किन भन्दा अहिले तपाईँको इकोनोमी, होल इकोनोमी त्यही रेमिटेन्स आएर धानिरहेको छ। तपाईँको विदेशी मुद्राको सञ्चित किन बढेको छ भन्दाखेरि तिनै अरब र अरू देशमा चाहिँ पसिना बगाउने युवाहरूले पैसा पठाइदिएका छन् र भरिएको छ। अनि त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्ने सट्टा यो मन्त्रीको लापरवाही हो। गृहमन्त्रीज्यूको प्रशासनमा कमान्ड देखिएन। तपाईँले भने जस्तो यहाँ हामीलाई बताउनु भएको जस्तो तपाईँको स्पिरिटलाई प्रशासनले क्यारी गर्न देखिएको देखिएन। त्यो किन गर्न सकेन? लजिस्टिकको कारणले, ट्रेनिङ अपर्याप्त भएको कारणले, होइन, जनशक्ति अपर्याप्त भएको कारणले, साधन स्रोत अपर्याप्त भएको कारणले हो भने त पहिला त्यसलाई बढाउनु पर्यो नि। त्यस्ता घटना त भोलि पनि घट्न सक्छन्, भोलि पनि हुन सक्छन्। त्यस्तो अवस्थामा जनधनको क्षति नहोस् भनेर आफूलाई पूर्व तयारी गर्ने काम त सरकारको हो नि। त्यसैले सरकारले यो घटनामा यो पक्षतिर ध्यान दिनुपर्ने कुरा त देखिएको छँदैछ, तर मूल कुरा भनेको श्रम मन्त्रालयलाई पारदर्शी बनाउनुहोस्। जस्टिफाइड हुनु पर्यो श्रम मन्त्रीले गरेका निर्णयहरू। एकैचोटि 7बाट 2800 पुग्छ, त्यहाँका अरू निर्णयहरू मगाएर। त्यसैले प्रधानमन्त्रीजीले बाहिर सुशासनको भाषण गरेर हिँड्ने होइन। अख्तियारमा फाइल पुगेको मन्त्रीलाई कारवाही गर्न नसक्ने, 700को पैसा एकचोटि बढाएर 800 2800 पुर्याउने मन्त्रीलाई कारवाही गर्न नसक्ने, अनि बाहिर सुशासनको भाषणहरू कसले पत्याउँछ? त्यसैले मन्त्रीज्यू जडमा जानुहोस्, त्यसको जडबाट समाधान खोज्नुहोस् र अहिले तुरुन्त भनेको यो पीडित परिवारलाई सबभन्दा पहिला सम्बोधन गर्न आवश्यक छ र यो कमसेकम अर्को 10 लाख थप्नुहोस् थोरैमा पनि। वैद्य त्यो श्रम मन्त्रालयबाट दिइने छ, अरू प्रक्रिया हुँदै गर्ला। किन भन्दाखेरि यो अरू कारणले मारिएका होइनन्, उनीहरू सरकारको कारणले मारिएका हुन्। प्रत्यक्ष रूपमा सरकार दोषी छ र उनीहरूको परिवारलाई, मृतकका परिवारका जो कोहीलाई पनि, ताकि उनीहरूले भोलि भोगै बस्ने स्थिति नआओस्, उनीहरूलाई प्रदेश सरकारलाई भनेर हुन्छ, कहाँ हुन्छ रोजगारी दिनुहोस्, तर यसको गम्भीर छानबिन गर्नुहोस्। यो एउटा यो अहिले हाम्रो मान्यज्यूहरूले भन्नुभयो एउटा सिम्बल मात्रै हो है। तपाईँहरूले ढङ्ग पुर्याउनु भएन भने यस्ता घटना पटक पटक दोहोरिन सक्छ। र हामीसँग गलत, हामी सरकारमा छौँ, हिजो लडेर आएका मान्छेहरू, जनयुद्ध लडेर आएका मान्छे हौँ, सरकारमा छौँ भनेर त्यसको केही पनि अर्थ हुँदैन। जनतालाई जनयुद्ध होइन, उनीहरूको आजको समस्या समाधानको लागि सरकारले कसरी सम्बोधन गर्न सक्यो त्यो महत्त्वपूर्ण कुरा हो। त्यतातिर सरकारको ध्यान जानु पर्यो। त्यो दिशातिर यो सुशासन समिति हो, यो राज्य व्यवस्था हो। न राज्य व्यवस्था ठिक ढङ्गले चलेको देख्यो, राज्य व्यवस्था ठिक ढङ्गले नचलेपछि सुशासन पनि हुने कुरा भएन। यो मामलामा राज्य व्यवस्थालाई सही ढङ्गले चलाएर जनतालाई सुशासनको प्रत्याभूति दिने मामलामा यो सरकार पूर्ण रूपमा।